अब यति कलरमा झन् मलाई चुज गर्न कन्फ्युज हुन्छ हो साथीहरू। हे भगवान्,
यहाँ पनि छ नि अब हेर्नु न।
कलर त मैले यस्तो धुस्रा कलर चुज गरेको छु नि। म मान्छेको बोलीमा फेरि एकदम लाग्ने मान्छे क्या, अरूले जे भन्दा पनि अब लास्टमा चाहिँ। हेलो नमस्ते एन्ड गोर लाग्छ सबैके, welcome and welcome back to my channel Lakshdeep vlog. Guys फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चो छु अनि हजुरहरू पनि सन्चो हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू हेर्नु न, यस्तो चैतको महिनामा लाग्दैछ कि भदवारी महिना होइन, साउन भदौ जस्तो मौसम। डेली पानी परिरहेछ हो, डेली एकदम। मेरो दाल बिगार्न आएको छ भर्खर मेरो मम्मी ड्याडीले उखालेर राख्नु भएको छ खेतमा, मेसिन पनि लाउनु भएको छैन। ताबै यसो एकदम से पानी परेको छ परेको छ, सब मेरो खेसारीको दालको छिम्रा झारिदिन्छ सब फरुवाहरू। अनि त्यसपछि पानी रोक्छ। भदवारी जस्तो पानी आउँदैछ हौ, अस्तिदेखि रिस उठिसकेको छ। के गाइस, आज चाहिँ म के के गर्छु, कहाँ कहाँ जान्छु त्यो हेर्नको लागि चाहिँ भिडियो बिना स्किप गरी इन्डीसम्म हेरेर वाच गरिदिनु होला होइन, इन्डीसम्म हेरेर साथ दिनु होला। म चाहिँ अहिले आएको छु धारामा, धाराको पानी लिन। अब चाहिँ म फेरि लागेँ ब्याक टु my work, भनेपछि या बाजे बन्छु। अब फेरि भात पकाउँछु, बिहान बिहान यही ड्युटी हो मेरो। कामसाम गरो, ब्रस स्रस गरो, त्यसपछि भात पकाउने ड्युटीमा लाग्यो। उता चाहिँ कुकरमा मैले ग्यासमा, म चाहिँ ग्यासमा दाल पकाउँछु कि मलाई कुकरमा त्यो पोतन लगाउँदा माटोको लेप दिँदा चाहिँ मलाई एकदम दिक्क लाग्छ, एकदम झ्याउ लाग्छ कि। बरु कराईको त्यो पिछवाडा धुन चाहिँ त्यति त्यो लाग्दैन जति कुकर मलाई दिक्क लाग्छ। सो म चाहिँ दाल चाहिँ डेली प्राय ग्यासमा पकाउँछु, प्राय के ग्यासमा पकाउँछु। अनि चुलोमा चाहिँ भात पकाउँछु। अब चुलो मेरो चुलो पनि लिपपोछ गरेर रेडी गरिसकेँ, अब यसमा चाहिँ भात पकाउँछु। ले पहर त बाबु, पहर त, पहरको सुना त मामुके।
Makabato.
ए ले पहिर के सुना, पापा देख्थो त। पहर उमो ओबो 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 कपुरी का गोलो गोलो अन्डा के धन्दा।
Hujan.
ए बा, मेरो नानी पढिरहेछ साथीहरू, अब पठाउनु पर्छ होइन बाबु।
Makabato.
अब बाबुको म पनि बच्चाको पढ्नु पठाट पुग्यो।
Makabato. Ulo चमके हमारो चुम देखा। मोलो चमके देखावे।
हाँ हाँ, लो चम्के देखाए। हिजो चाहिँ थियो,
कपुली।
के थियो र हिजो हाम्रो घरमा? हिजो चाहिँ आएन, आज आयो पाहुना। यहाँ हेर्नु, कालो काम नै यसलाई बल त्यहाँ। हाँ, कालो काम नै यसलाई।
कालु साँझ छेले।
साँझ छेले। आज यसलाई
मासु खाबै नखाए पनि
आज छुच्छे भात खाएको नि त, नुन तेल।
भात क्या
कालो नै यसले
भात क्या निस्कुन सर्जन आलु।
ए
Makabato.
आज नुन तेल देवे भात। मेरो भाउजू आउनु भएको छ साथीहरू, हिजो आउनु भएन नि त, त्यो भएर आजै आउनुभयो। कलेजबाट आउनुभयो यता। बहुत दिन भएको थियो भेट नभएको, अहिले त शान्त छौँ कि एकछिनमा सुरु हुन्छ हाम्रो। यहाँ हेर्नु न साथीहरू, मेरो मम्मीले चाहिँ बैरको अचार बनाउनु भएको छ। म आइसकेँ अब यो खली आउँछ। ओरा चित्त आऊ गुरिया छु नि त, हमरा आशा लाग्छ नाक नुनिन वाला नै आशा लाग्छ, म गुरिए वाला आशा लाग्छ। यो बेरको अचार अब धेरै टिक्दैन साथीहरू, अब सिद्धिन्छ किनभने म आइसकेँ। अब अचार खाने एकर चिन नै के छ, दुई अचार चल जेतो हम्मे खेचिन।
अचारमा आम कम 3 डब्बा छ क्या।
कुन साग क्या भला
हमें खरखरा के एक दिन मात्र।
हामी चाहिँ जाँदैछौँ चोक।
त्यहाँ
पकड साडी, मम्मीको साडी उठाएर ल्याएको छु कि मेरो मम्मीलाई चाहिँ मन परेन यो साडी। सो अब म सिलाउँछु यसको सेट, ब्लाउज स्लाउज सब एउटै कलर भयो भने राम्रो देखिन्छ नि त। त्यो भएर जाँदैछु अब मास्टरकोमा। मास्टर हमर कपडा लेतो कि नहीं लेतो, ओकरा हम दिमाग खराब गरिदिएछु। इटा गर्ने बनल सकेसम्म।
रोड बनल कै रोड
कुनटा र ताजु इतना दिन से त्यहाँ नहीं देखल है।
पी हम एले नै छन् गेल।
ए एले नै छ त, यस त छी जहिया त्यहाँ एलै त यस छी। देख्छ नै उम्हर इम्हर थपलको मान्छे कार्य देलको रोड त रोडे छले थो पागल त एक छले डबल करी देलकै क्या।
त्यही त इम्हर नै छलै बनल।
ए मुख्य एकटा दे।
ऐसी
हाम्रो नेता चोक, नेता चोकको मेन चोक हो यो, पुल नजिक यो पुल हो, पुल। सो हामी चाहिँ आइसक्यौँ मास्टरको हवेली। अब हेर्नु मास्टर छु कि नै नमाज पढे गेल आहा नहीं छी।
जो त करलाई अगरबत्ती।
काम मुड अफ छु कुन आज अब्बल
सब दिन एके मुंड रहै छै तो कपड़ा।
आज काम अफ छु त देखे खुसी नै लाग्यो इतना दिन बाद, एक महिना बाद हेर्नुहोस् जे।
तो 5000 के कपड़ा डहि गेला, तोरा खुशी लगे छै।
के डहा देलको? ए यहाँ से त भिड लागल रहोक तेरिका हो, खराब दिन चलेनहोस्। अब हमरे में रिस झार तो कोन ब्लाउज सिला दिन। सो म चाहिँ हार्डवेयर आएँ साथीहरू कलर चोइस गर्न। यहाँ चाहिँ मेरो खाता चल्छ नि त, बाँकी चल्छ, त्यही भएर यहाँ आउँछु किन्न हो कलर सलर।
10 2 15 त्यतिले मेरो
कलर के क्याटलग देखा नि।
20,990, 2 24 546 माइनस 2 लाख।
चुज कर कुन असल लाग्छ।
24,500।
अब यति कलरमा झन् मलाई चुज गर्न कन्फ्युज हुन्छ साथीहरू।
तोबाट निक्ल्यो पिरो
हे भगवान्,
यहाँ पनि छ नि हेर्न।
फिक्कादेखि गाढा सबै छ त्यो।
त्यसमा गाढावाला छ,
होइन, फिक्कादेखि गाढा,
गाडा है।
14,600 पनि 700।
यो त गाढै गाढा जस्तै मात्रै छ नि।
त्यो पल्टाइ पल्टाइ हेर्नु।
हामी त फिक्केर छु।
मोटा ने
होइन, यस्तो छ यहाँ ल्याउनु त।
सबै
मोटो नारियल डोरी दुई बन्डल।
कालो पनि लगाउँछ,
जुट सुत्री आउँछ कि पोसा
लाउँछु
सबै सबै।
दुईटा किराना आइटम खालि जुट सुत्री।
यो कलरहरू छ नि, यो
एक बन्डल।
उतना फिक्का त नहीं लगाऊ, टिन घरमा फिक्का राम्रो देखिँदैन।
गाढामा भयो, फिक्कामा फिक्कामा लाउँछु नि। यिनीहरू फेन्सी कलरहरू भयो नि त।
हाँ तलको
त्यही त, त्यो त 3-4 तल्लेमा राम्रो देखिन्छ नि त।
भाइ, तलको नट उना नट बल्टु मतलब मिलाइए के।
सेतो हेरिँदैछ नि, सेतो होइन नि त यो।
कलर चुज गर्न गएको बट कन्फ्युज भएर झन् आएँ, अझै कन्फ्युज। त्यही पनि पहिला सोचेको थिएँ यो कलर लगाउँछु, अहिले झन् कन्फ्युज भएँ म हेरेर एकदम। अब कुन कलर लिन्छु साथीहरू, म त पागल भएको छु। कि जोगबनीमा त कहे लाग्ने मात्रै सस्ता जोगबनी, तर जोगबनीमा पनि कति महँगो।
4000।
बहुत दिन बाद पसल आए ओम महालक्ष्मी ज्वेलर्स अनि वस्त्रालय। मेरो भाउजूको चोइस हेर्नु साथीहरू, एकदम लेदरको चार। इटा कुन हो? स्कर्टै छ ना, कान्जीवरम साडी देख्छ नि खालि आहार। এইটা बेच है क्या मोर छ नि इटा भेस्ट आजकल सरकारी भेस्ट।
स्कर्ट सिलाइ मेलामा लगा।
कल फरे वाला र कुन खेत छ दही मोटा है सुखल आदमी। फेन कहतो कोही कोही तोहर भौजी कतना सुन्दरी छो, कति राम्री। ले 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 फेर बोल्ता। फेरि हिँडे साथीहरू, म चाहिँ चोकतिर एकछिन सुतेको थिएँ, बा आधी घन्टा त सुते होला। कल आयो कलर लाउनेवालाको कि आउनु कलर लिन। अब सामानहरू त उहाँलाई नै थाहा छ नि त, ब्रस त्रस, कुन ब्रस, मिनी ब्रस, ठुलो ब्रस। सो उहाँ आउनु भएको छ अलरेडी, दोकान पुगिसक्नु भएको छ। अनि कल गर्नुभयो, बाप्रे भर्खर पुरा एकदम गहिरी निन्द्रामा पुगेको थिएँ क्या, एकदम हुन्छ नि कुम्भकर्णको निन्द्रामा, त्यति बेला कल गर्नुभयो, थर्काइदिनु भयो। र म अब जाँदैछु, फेरि कामै के छ। अहिले त मेरो भाउजू पनि हुनुहुन्न, जानुभयो एक्जाम दिन, भाउजूको एक्जाम छ नि त, अनि उतैबाट आउनुभयो प्र्याक्टिकल एक्जाम। अब त चुज गर्ने मान्छे पनि छैन। अघि त भाउजूलाई लिएर गएको थिएँ, भाउजू पनि त्यस्तै, म पनि त्यस्तै, झन् कन्फ्युज भएर आएँ। अहिले फेरि अब त्यहाँ गएर कुन कलर चुज गर्छु थाहै छैन। अब जे हुन्छ अहिले नै फाइनल हुन्छ, किनभने भोलिदेखि स्टार्ट नि त कलर लगाउन। अब अहिले चुज गर्छु कुन कलर लगाउने, अब त्यहीँ गएर थाहा हुन्छ। सायद स्काई ब्लू लगाउँछु होला, भित्रमा त स्योर पिङ्क लगाउँछु, बाहिरमा चाहिँ कन्फ्युज छु कि। हिँड्दै जाँदैछु किनभने उताबाट सफारीमा आउँछु नि त चढेर, साइकल त घरमै छ। आज मेरो ड्याडी ड्युटी जानु भएको छैन, सफारीमा आउँछु उताबाट। कलर सलर टाउकोमा बोकेर कसरी आउनु होइन, सफारी त गर्नै पर्छ। बाधै बाध चल्दिउँ कि क्या हो, बाधै बाध जान्छु। त्यही पनि के के भन्नुहुन्छ हौ उहाँ जाँदा त, पुटिङ गर्ने कि के गर्ने, कि प्राइमर डाइरेक्ट गर्ने कि पुटिङ गर्ने, के के सोध्नुहुन्छ। पहिला त कलर मात्र चुना धोर दिन्थ्यो, अनि पछिबाट कलर लगाइदिन्थ्यो होइन, पुटिङ न सुटिङ। अब त पुटिङ, चिप्लो बनाउने वाला पुटिङ। अब बुढा पनि फेरि त्यस्तै, सोध्छु कुन कलर लगाउने बुढा भन्नुहुन्छ, तोर मन रे जे लगा तोरे मन। हमे आरन झन् के भन्छ त्यो कलर लगाउने चाहिँ जुन क्याटलग हुन्छ नि, त्यसको फोटो मैले पठाइदिएँ नि त आफ्नो हस्बेन्डलाई। सेम आइसेड प्यालेट जस्तो, आइस्याडो प्यालेट जस्तो थियो नि त। त्यो त कुन रे मेकअप वेकअप न्या छु तोरा घरमा त वो लेथे रहेछ, मेकअपै किन्छ खाले सतघरी ले रे मेकअपको पठाएको छु मैले, कलर चुज गर्नु न क्याटलग हो भनेर भने। ए सेम आइस्याडो प्यालेट जस्तो के। मेरो हस्बेन्ड पनि बन्दर जाने अदरकका स्वाद जस्तो। म चाहिँ बाधै बाध जाँदैछु, त सिधै पर्छ नि त। के को फेरि दिउँसो सुत्ने बानी भएको थियो, फेरि अब बानी छुट्छ, किनभने एक हप्ता त कलरमै लाग्छ भन्नुभयो। अब एक हप्ता कहाँ सुत्न पाउँछु होइन, आजै त सुत्छु सोचिरहेको थिएँ, सुत्नै पाइनँ। अब भोलिदेखि स्टार्ट झन् कलर। पैसा पनि बोकेर जाँदैछु, आधी पैसा दिन्छु आधी चाहिँ दिँदिनँ, पुरै त पेमेन्ट गर्दिनँ, पछि सब थोक भइसकेपछि अनि पेमेन्ट गर्छु। अनि त्यसपछि फेरि उता के भन्छ झ्याल पनि लगाउनु छ, सिसा एल्मुनियम, त्यसको पनि बापरे आधा लाख भनेको छ अरे पैसा, कहाँबाट ल्याउनु यत्रो पैसा। सुरुमा कलर लगाउँछु, अनि त्यसपछि झ्यालको सिसाहरू लगाउँछु, त्यसपछि वायरिङ गर्छु, अनि त्यसपछि जोगबनी जान्छु। जोगबनीमा पर्दा सर्दा उता सस्तो पाइन्छ नि त ढोकाको पर्दाहरू सब किनेर कार्पेट सार्पेट, कार्पेट यतै किन्छु चोकमै, पर्दाहरू किन्न चाहिँ वहाँ जान्छु। मन पऱ्यो भने वैशाखको लागि कुर्ता पनि लिइहाल्छु। अनि त्यसपछि डन हुन्छ। अनि वैशाखमा पाहुना आउनुहुन्छ मेरो घरमा, मेरो रङ लगाएको घरमा चिटिक्क बनाउँछु होइन। धेरै काम छ अहिले, काम बाँकी छ, यो महिनाभरि काम चल्छ होला। अनि यो चाहिँ हो हाम्रो हटिया लाग्ने ठाउँ, हाम्रो मङ्गलबार र शुक्रबार यहीँ हटिया लाग्छ नेता चोकमा। म चाहिँ डाइरेक्ट हटियाबाट निक्लेँ, उता बाधै बाध आयो नि त, खेतै खेत। यो हाम्रो हटिया, दोकान चाहिँ वहाँ छ हार्डवेयर। कलर त लिइसकेँ साथीहरू, अब चाहिँ सफारी नै भेट्दैन हो, मतलब लाइनमा छैन नि त, कति रुपियाँ एकदम महँगो भनौँ। एउटा सफारीवालालाई फर्काइदिएँ अर्कोलाई। है मेरो भाउजू फेरि वापस एक्जाम सक्यो नि त, अनि वहीँ आउनुभयो कलरकै दोकानमा। छोरा मस्का लगाएको बुढुवा झन् सब उठायो। चुचो त्यो लैया लैया घर।
प्लटिङमा जा, आफै जाऊ जा।
राजेश राजेश सरको घर नजिक।
मेरो पालो थोरै यहाँ, सेकेन्ड पालो छैन मेरो।
पालो पालो
पालो सिस्टम रहेछ।
देखिरहेको पछाडि को छ नि?
जे भए पैसा तिर तँ।
काम जे उना मानुष के कोही सही
150 कलर
हमर जितना उना ना लगा माने रेलिङ ना।
कलर साथीहरू सुरुमा चाहिँ मिस्त्री पाही लगायो न, अब पाछू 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 उड्दै त आफ्नै लगायो। सुरुमा मिस्त्री पाही लगाना चाहिए कलर ला। यो चाहिँ घरभित्रको कलर। यहाँ हेर्नु साथीहरू, यस्तो मेजबान त लिन जानु पर्यो, पुऱ्याइदिनु पर्यो। अब ओने टु गरे लखना मौरा बनी कि हो अस्कर है, बाधे बाद दोक्ते कुत्ते लखना। अब कहीँ आयो है
कालु
कालो त्यही हो है।
अब ना 20 गते
20 त कुन कर्यो ए जेतो त
देखो ना।
टुर बडा मार्छ एकरो सिन हमर सिन है न कतो जे छिन एकरे सिन जे कते बुढ हमें हमरा त बूढ़ में जाहे मन नहीं लागते।
क्या परवा साल हमरा
लरे सरे साकबी हाइ ने थाके लाग्ने जे मोरे।
तोरा छोरे एन्जॉय करे फोटो खींची ना।
मेरो भाउजूले चाहिँ मलाई चटपटे खुवाउनु हुँदैछ। रौद वहाँ महर्षि छुइको देखाने छु।
गिल्ला बना दियो गिल्ला
गिल्ला चटपटे बनाउँदै नि
12 2:30 बजे।
अर्तियामे कि वहाँ से वहाँ खुसियालीमा हमरा चटपटे खुवाछु।
ए
अखने असगरे जा पर्तै नि त वहाँ सँग हेतै हमरा चटपटे खेते खेते जी।
छिटो।
घिन्ना चटपटे बनलको ने, बापरे हम घुरिक नै खेउ इटा मौगीको चटपटे। बहुत योभन्दा घटिया चटपटे आजसम्म खाएको थिइनँ म, थुक्का रे एकदम।
हेलो दाइ, हेलो।
कहिलेको मसला तेलहरू कहिलेको सब थोक एकदम धेरै दिनको के एक्सपायर सामानहरू युज गरेको जस्तो एकदम दोस्रैवाला एकदम गनायो। त्यही पनि पैसा लागेको थियो, दुवैजना मिलेर खायौँ, यति चाहिँ उब्रियो। करु हटहट एकदम तेल ठस्सै गनाएर कुन तेल युज गर तित्त तित्त लाग्यो। बरु यो हटियामा एउटा बच्चाले बनाउँछ, कति मिठो बनाउँछ बा। एउटा मौगीको चटपटे हम नै खेउ अब कहीँ भने त कान पक्राउनु चिनिक राख्नुहोस् कि नै ख्याबला छु। भाउजू पनि गइसक्नुभयो, अब अकेला घरमा गएर 55,000को कलर पनि किने। बापरे यति लाग्छ रे त्यो बोङरत्नीको घरमा। ल भन्नु त तपाईँहरू पत्याउनुहुन्न होला, गफ दिएको जस्तो लाग्छ होला, बट it's fact. 55,000 चाहिँ अहिले लिनुभयो कलरको। अब घट बढ कति हुन्छ, बढी त भयो भने फिर्ता त लिनुहुन्न कलर होइन, घट्यो भने चाहिँ फेरि ल्याउनुपर्छ। 60,000 त पुग्छ। अब फेरि ठेक्का दिएको छु, अरे 60-70 हजार पुग्थ्यो कलर एक। त्यही भएर साला मान्छेहरू एकचोटि कलर लगाएर छोडिदिन्छन्, खप्पा ओद्रोस् कि जे ओद्रोस् होइन, ठिकै गर्छन्। धेरै महँगो छ यार कलर त, सब थोक महँगो छ हौ। मन त लाग्छ कि तिरपाल तानेर घर बनाएर बसौँ यस्तो महँगाइको जमानामा। कमाइ छ 4 आना, खर्च छ 12 आना, कसरी मिल्छ ल भन्नु त। त्यही पनि मेरो हस्बेन्डले सोच्नु भएको थियो कि ल यो पैसाले चाहिँ सब अहिले जति बाँकी छ सब थोक पुग्छ, अब चाहिँ बचाएर राख्छु पैसा, अनि त्यसपछि दसैँमा घर आउँछु। दसैँभन्दा अगाडि नै आउनुहुन्छ नि त, एक महिना त्यही पनि अगाडि आउनुहुन्छ। अब ल भन्नु त यति पैसा जति पठाउनु भएको छ त्यतिले अब पुग्दै पुग्दैन, मरे पनि पुग्दैन, बाँकी नै राख्छु पैसाहरू। अब कसरी घर आउनुहुन्छ त्यो थोरै पैसा लिएर। सोचिरहेको थिएँ दसैँमा मस्त बुढासँग मेला गर्छु, एकदम लप्का कर बर कन्या, फेरि रातो रातो साडी लगाएर। अब बेलुका बोल्छु, आउन पाउनुहुन्न, आउन पाउनुहुन्छ कि पाउनुहुन्न। विदेशीको जिन्दगी हे भगवान। एक त वैशाखको मेला अब एक्लै गर्नुपर्छ मलाई, दसैँको मेला पनि त्यस्तै नै जान्छ जस्तो लागिरहेछ अब पैसाको कमीले। यो पैसा भन्ने चिज क्या है रे, इसे तोड़ो मरोड़ो मैला करो फिर भी ये चलता है क्योंकि ये पैसा होता है। किसी के भन्छ अरे, कसैलाई मागेर हेर्नु पैसा दिनुभन्दा अगाडि नै उसको आँखामा ना देखिन्छ भन्ने कुरा त यो डायलग त एकदम फिट हुन्छ है। कता जे छ है आज? ए बाधे बाधे अखनी क्या टका किलो छ? 300।
हाँ, कुन किने गेल छल?
कुछ न अर्ती आयो गेन छल भौजी के, भौजी एला रहे बिहान।
ककरा? ए ओकरा क्या?
काल ए पर्सि भिडियो बनाउँछु।
हम बगन आर बगन के आर एकटा छलु जा।
हाँ ओकरे पुगावे गेन छल, ओकर मामी के पुतहु तिरार बनी के ममा के।
साथ के छलु? ए उठा छले।
हाँ ससकल्ला।
हम तखन ओकरे बगन लाग छिकी नहीं फरकिए छिकी
आजकल कहाँ ऐसे घास बा, इतना घास होते काटल घास।
एना घास हमर दुश्मन
हेलो घास काटल
नहीं होते दुश्मन पाइन
ओने यहाँ न वहाँ हमर घर दिस छे नै।
बहुत दिन से गेल।
इहान मेला नै जे हो त पाथी भरा।
ओ ये छल की कहे
हाँ
हम मर्दर क्या
ए हाँ हमर सासरा बोलो त
घुरे
अखने कलर किनी गेन हूँ सफारी में, अब कालुस कलर।
वो करलक ने मेला में से का छ
हाँ कालुस सुरु कर चकाचक। ल ल कहिया जे हो त?
अपना
यार महीना ले इहान उमहर घाँस काटे। ल हाँ सनम कते छौ एतै? परसुए एने त कुन में? हाँ हाँ छिमेकीहरू साथीहरू एक्लै घर भए पनि मतलब गाउँको मान्छेलाई चाहिँ मलाई चाहिँ सबैजनाले चिन्नुहुन्छ कि त्यही टिकटककै मार्फतले, बट म चाहिँ चिन्दिनँ। यता चोकको चाहिँ सबैलाई चिन्छु, पर्सनल्ली नै गइरहेको छु नि त। हाई निक्लिन्छ हौ भिडियोमा? हाँ मजाले देखिएन हौ, यहाँ आऊ न, आऊ ल हाई गरिदेऊ, हाई भ्लगमा हेर्नु है। ल मेरो बच्चा फ्यानहरू सानो सानो।
बोलो चमके लगा जावा।
ओके साथीहरू, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो होइन, चोक र घर गर्दा गर्दा 5 चोटि। अब चाहिँ भोलिदेखि चाहिँ कलर स्टार्ट हुन्छ गर्नलाई। अब कलर त मैले यस्तो धुस्राहा कलर चुज गरेको छु नि, म मान्छेको बोलीमा फेरि एकदम लाग्ने मान्छे क्या, अरूले जे भन्दा पनि अब लास्टमा चाहिँ म घरबाट चाहिँ अर्कै सोचेको थिएँ, अर्कै कलर गर्छु, बट त्यहाँ गएर चाहिँ सबैजनाले यो कलर पुरानो होइन, अब लगाउँदैन यो कलर, पुराना जमानाको बुढियाहरूलाई मनपर्छ यो कलर भनेर एकदम उल्काइदिनु भयो। अनि एकदम धुस्राहा हुन्छ नि, खरानी कलर, मैलो मैलो नदेखिने कलर, त्यस्तो कलर चाहिँ चुज गरेर ल्याएँ। दोकानैवालाले चुज गरिदिनु भयो, कलरवालाले भन्नुभयो कि यो कलर लगाएर त हेर, मेरो नाम लिन्छ, बाफ्रे दोकानीले यस्तो कलर दिनुभयो भनेर धन्यवाद दिन जान्छु अरे। अब हेरौँ कस्तो, अब जस्तो भए पनि त आफ्नै गल्ती हो, मैले नै लिएँ, कसैलाई दोष दिनु पनि हुँदैन। अब चुज त गरिदिनु भयो, भगवान् कस्तो निक्लिन्छ फाइनल लुक्स त्यो त अब एक हप्तापछि नै थाहा हुन्छ कलर गरिसकेपछि। तर मलाई उल्काउनु भयो लास्टै सबैजनाले, यही कलर राम्रो छ, यही कलर, जस्तो 3-4 तल्लेमा त्यस्तो कलर लगाउँछ नि एकदम धुस्रावाला, त्यस्तो कलर चाहिँ दिनुभयो क्या। टिन घरमा त हल्का चहकदार कलर लगाउँछ नि त होइन, मैले धुस्राहा कलर लिएँ, 2-3 तल्लामा लगाउने, कतिवटा छतवाला छ जस्तो। अब लिई त सकेँ जति गरे पनि होइन। भित्र चाहिँ पिङ्क लिएको छु, भित्र चाहिँ ठिकै लिएँ, भित्र त मलाई पिङ्कै सोचेको थिएँ मैले। ओके साथीहरू, आजको भ्लग चाहिँ यही गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेटिनेछ नेक्स्ट भ्लगमा, त्यति दिनको लागि bye bye, take care, love you all, good night guys. ल बाबु बाई बाई गर्दा त।
Bye bye.
Love you, good night, bye bye guys.